नमस्ते, म लोकेन विक्रम शाही, सामान्य ज्ञान प्रशिक्षक। म आज फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। म आजको यस भिडियोमा इजरायल र अमेरिकाले इरानमाथि गरेको संयुक्त आक्रमणको बारेमा जानकारी दिनेछु। अमेरिका र इजरायलले किन इरानमाथि संयुक्त आक्रमण गरे, इरान र इजरायलको सम्बन्ध के हो र अमेरिका र इरानको सम्बन्ध के हो र इजरायल र अमेरिकाको सम्बन्ध के हो, यी सबै कुराहरूको बारेमा जानकारी दिनेछु। इरान र इजरायल बीच किन शत्रुताको बीजारोपण भयो, इरान पहिले राजतन्त्र थियो, पछि गएर इस्लामिक गणतन्त्रमा कसरी रूपान्तरण भएर इस्लामिक गणतन्त्र इरानले पश्चिमा देशहरूसँग कसरी शत्रुताको बीजारोपण गर्यो, यी सबै कुराहरूको बारेमा जानकारी दिनेछु। आजको यो भिडियो विशेष गरी नेपाली सेनाको अधिकृत क्याडेटको बीसीको तयारी गर्ने साथीहरूको लागि हो। हामीलाई पछि गएर इन्टरभ्यूमा, पछि गएर हामीलाई बोर्ड कन्फरेन्समा, पछि गएर हामीलाई बिआईमा चाहिँ यी युद्धहरूको बारेमा सोध्ने भएको हुनाले तपाईँको लागि चाहिँ सहजीकरणका लागि मैले यी सबै भिडियोहरू तयार पार्दैछु। योभन्दा अगाडि मैले तपाईँलाई चाहिँ हाम्रो इजरायल र प्यालेस्टाइन वारको बारेमा पनि जानकारी दिइसकेको छु। त्योभन्दा अघिल्लोचोटि हामीले चाहिँ सोध्ने, प्रत्येक वर्ष सोध्ने क्वेसनमा पर्छ त्यो पनि हाम्रो रसिया र युक्रेन वारको बारेमा पनि मैले जानकारी दिएको छु। त्यस्तै गरी भारत र पाकिस्तान वारको बारेमा पनि जानकारी दिएको छु भने अब आजको यस भिडियोमा चाहिँ अमेरिका र इजरायलले चाहिँ इरानमाथि गरेको संयुक्त आक्रमणको बारेमा जानकारी दिनेछु। तपाईहरुलाई पछि यो अहिले हामी 644 जनाको चाहिँ गुणमापन परीक्षा हुँदैछ भने तपाईहरु 644 का 644 लाई नै सोध्ने क्वेसन हो यो तपाईको चाहिँ इरान र इजरायल वारको बारेमा चाहिँ। त्यही भएर तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सजिलो होस् भन्ने हेतुले चाहिँ यो भिडियो तयार पार्दैछु। तपाईहरु नेपाली सेनाको अधिकृत क्याडेटको तयारी गर्दै हुनुहुन्छ भनेपछि हाम्रो वैशाखको 6 गतेबाट के हुँदैछ, गुणमापन परीक्षा सञ्चालन हुँदैछ। तपाईहरुलाई चाहिँ त्यसमा सजिलो होस् भन्ने हेतुले मैले अनलाइन कक्षा पनि सञ्चालन गर्दैछु। त्यसका साथसाथै हाम्रो फिजिकल क्लास पनि सुरु हुँदैछ भनेपछि तपाईहरुले त्यसको लागि 97 61 66 0 310 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, अब यसमा चाहिँ विशेष गरी के के हुन्छ भन्दाखेरि हाम्रो जिटिओ हुन्छ, टिओ हुन्छ, आइओ हुन्छ र बिसी पनि हुन्छ। अब त्यसको लागि सहजीकरण गर्ने जिम्मेवारी चाहिँ मेरो हो, किन भन्दाखेरि मैले आफै पनि दुई पटक बिसी पास गरेको हुनाले त्यो मेरो एक्सपिरियन्स र मैले कसरी पास गर्न सकिन्छ त, हामी कसरी रिकमेन्डेड हुने, यी सबै कुराहरूको बारेमा म तपाईँहरूलाई चाहिँ त्यो क्लासमा जानकारी दिनेछु। त्यति मात्र होइन, मैले 5 वर्ष भयो पढाउन थालेको। यसमा चाहिँ अब कस्ता क्वेसनहरू आउँछन्, हामीले कसरी लेख्ने, कसरी लेखेपछि पास भइन्छ, के कुरा बोल्ने, के के कुराहरू सोध्छ, यी सबै कुराहरूको बारेमा तपाईँलाई जानकारी दिनेछु। अब हाम्रा क्लासका विशेषताहरू भनेको हामीले दिनमा 1 घन्टा मात्र कक्षा गर्छौँ है, 30 मिनट चाहिँ हामीले के गर्छौँ त्यसको लागि चाहिँ इन्टरेक्सन गर्छौँ। तपाईँले नबुझेका कुराहरू, नजानेका कुराहरू, केही सोध्न मन लागेका कुराहरू त्यो 30 मिनटको टाइममा हामीले सोध्नेछौँ र आन्सर पनि दिनेछौँ। त्यस्तै गरी हाम्रो यो परीक्षासम्म निरन्तर रूपमा पढाइ हुन्छ। तपाईँको चाहिँ यदि यो हाम्रो गुणमापन परीक्षा कस्तो हुन्छ भन्दाखेरि 3 महिनासम्म चल्छ भनेपछि कसैको वैशाख 6 गतेबाट छ भनेपछि कसैको असार साउनमा पनि छ भनेपछि तपाईँले त्यो बेलासम्म पनि पढ्न पाउनुभयो। हाम्रो टपिक वाइज इक्जाम हुन्छ। टपिक वाइज इक्जाम भनेको यो टिओ भित्र हो, विशेष गरी टिओमा तपाईँको चाहिँ डब्लुएटी हुन्छ, त्यसपछि गएर एसआरटी हुन्छ, ट्याट हुन्छ, एसडिटी हुन्छ, पिआइक्यू फर्म हुन्छ। यी सबैको चाहिँ हामीले 5-5 सेट के गराउँछौँ, परीक्षा गराउँछौँ तपाईँको चाहिँ निखारताको लागि। त्यस्तै गरी परीक्षापछि के हुन्छ, हाम्रो प्रतिक्रिया क्लास, फिडब्याक क्लास पनि हुन्छ। फिडब्याकमा चाहिँ तपाईँले लेखेका कुराहरू के कस्तो छन्, यी सबै कुराहरूको के गरिन्छ, फिडब्याक पनि दिइन्छ। के कुरा थप्न पर्नेछ, के कुरा हटाउन पर्नेछ, के कुरा लेख्न हुँदैन। मेन कुरा तपाईँले यहाँ लेख्न जान्ने भन्दा पनि के कुरा नलेख्ने भन्ने कुरा चाहिँ बढी हुन्छ त्यसमा चाहिँ। त्यही भएर तपाईँलाई चाहिँ त्यो प्रतिक्रिया क्लासमा त्यसरी भनिन्छ। हामीले रेकर्डेड भिडियो पनि पाउँछौँ भनेपछि आइओ फिजिकल्ली पनि लिन पाइन्छ। आइओ भनेको तपाईँको इन्डिभिजुअल अब्स्ट्याकल पनि हो, अर्को आइओ भनेको तपाईँको इन्टरभ्यू अफिसर हो। यी दुईटै कुरा तपाईँको चाहिँ के हुन्छ, फिजिकल्ली नै हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँहरूलाई चाहिँ के कुरा भनेको छ भन्दाखेरि यदि तपाईँ गुणमापन परीक्षामा चाहिँ तपाईँ सहभागी हुँदै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ अफिसर सुहाउँदो के गर्नुपर्छ, ड्रेस लगाउन पर्छ। त्यो ड्रेस तपाईँले चाहिँ सिलाउनु भएको छैन भने पनि त्यसको लागि चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मैले तपाईँहरूलाई के गर्नेछु त, एकदमै सहजीकरण गर्नेछु। हामीले कस्तो खालको ड्रेस सिलाउन पर्छ है, ती सबै कुराहरूको बारेमा तपाईँहरूलाई भन्नेछु। र जो मान्छेले हामीले रिकमेन्डेड गरेको ठाउँमा चाहिँ ड्रेस सिलाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के पनि गर्छौँ, क्लासमा केही सहुलियत पनि गराउँछौँ। त्यस्तै गरी हामीले के गर्छौँ त भन्दाखेरि यो फ्रीमा चाहिँ इक्जाम दिने व्यवस्था पनि मिलाउनेछौँ। त्यसको लागि तपाईँले चाहिँ हामीले रिकमेन्डेड गरेको ठाउँमा गएर चाहिँ ड्रेस सिलाउनु पर्ने हुन्छ है त। ठिक छ।
अब भनेपछि यति कुराहरूको बारेमा जानकारी दिए। अब हाम्रो यो क्लास कहिलेबाट हुन्छ भन्ने कुरामा तपाईँले चाहिँ एकदमै जिज्ञासा लागेको छ, एकदमै चासो छ भने हाम्रो क्लास भोलि बेलुका 8 बजेबाट सुरु हुन्छ। भनेपछि आइतबार है, आइतबार 8 बजेबाट सुरु हुन्छ बेलुका पख। तपाईँहरूले त्यसको लागि चाहिँ यसमा वाट्सएप गर्नुहोस्, कल गर्नुहोस्, जे गरे पनि हुन्छ है त। ठिक छ, अब हामी अगाडि जाऊँ आजको विशेष कुरातर्फ। आजको हाम्रो विशेष कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ इरान इजरायलल युद्ध हो। इरान इजरायलल युद्धको बारेमा जान्नुभन्दा पहिले हामीले कुनै पनि देशको इतिहासको बारेमा जान्न पर्छ। यसमा अहिले सबैभन्दा बढी पीडित भएको देश कुन हो भनेपछि हाम्रो इरान हो। किन भन्दाखेरि त्यत्रोजना मानिसहरूको के भएको छ, निधन भएको छ, त्यत्रोजना मानिसहरूलाई चाहिँ मारेको छ अमेरिकाले। भनेपछि हामीले बढी कुरा कसको बारेमा गर्छौँ त? इरानको बारेमा गर्छौँ। इजरायलको बारेमा मैले पहिले भनिसकेका छौँ। अमेरिकाको बारेमा पनि मैले तपाईँलाई क्लासमै पढाउँदाखेरि, जीके पढाउँदाखेरि नै मैले तपाईँलाई अमेरिकाको शासन पद्धति र शासनको बारेमा चाहिँ धेरैभन्दा धेरै जानकारी दिइसकेको छु। आज विशेष गरी इरानको बारेमा जानकारी दिनेछु। अब त्यस्तै गरी अब मैले सबैभन्दा पहिले हामीलाई चाहिँ के कुरा चासो हुन्छ भन्दाखेरि पछि गएर इन्टरभ्यूमा चाहिँ मलाई यो मिडल इस्टमा भएका तीनटा समाचार भन्नुहोस् त, तीनटा न्युजहरू के छन् सुनाउनुहोस् त भन्छ। त्यही भएर मैले विशेष गरी तपाईँलाई चाहिँ आज मिडल इस्ट के हो त्यो पनि तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउन चाहन्छु। अब हेर्नुहोस् त, अनि यो वारको बारेमा अब यो म्यापमा त त्यति देखिँदैन, यो चाहिँ विश्व हो, तपाईँले पछि पढ्न पर्छ। अहिले त पुरै विश्वव्यापीकरणका कुराहरू हुन्छन्, यो पुरै विश्व एक भइसकेको छ अहिले है। पुरै विश्व एक हुँदा हुँदै पनि तपाईँको कुनै ठाउँमा चाहिँ यस्ता सानातिना के हुन्छन्, युद्ध हुन्छन्, कुनै ठाउँमा घटना घट्छ। यसलाई चाहिँ हामीले धेरै ठुलो इस्यु चाहिँ बनाउन हुँदैन। तपाईँको घरभित्रै पनि के हुन्छ, झगडा हुन्छ भने यो त एक देश र अर्को देशको कुरा हो। त्यही भएर जति सक्दो तपाईँको चाहिँ कुनै रिजनल अर्गनाइजेसन होस्, कुनै इन्टरनेसनल अर्गनाइजेसन होस्, अथवा तपाईँको आपसी सम्बन्धबाट होस्, यस्ता खालका युद्धहरू, यस्ता खालका विवादहरू, यस्ता खालका के अरे यो हाम्रो द्वन्द्वहरू चाँडैभन्दा चाँडै के हुन पर्दछ, अन्त्य हुनु पर्दछ भन्ने कुरामा हामी सबैले के गर्न पर्दछ, प्रार्थना गर्ने हो। त्योभन्दा अरू केही पनि विकल्प छैन। अब यो विश्वव्यापीकरणको लागि मैले तपाईँलाई यो नक्सा देखाएको। अब त्यस्तै गरी हेर्नुहोस् त, खासमा मिडल इस्ट भनेको यो मिडल इस्ट तपाईँलाई चाहिँ यति तपाईँलाई चाहिँ के गरिएको छ, हाइलाइट गरिएको छ। मिडल इस्ट भनेको यही हो भन्ने कुरा बुझ्नु पर्यो। मध्य पूर्वमा भएको तनावका कारण भन्ने कुरा सुन्नुभएको छ नि, हो यही हो कुराकानी चाहिँ है त। अब त्यस्तै गरी अब यो युद्ध कहाँ भएको छ भन्ने कुरा विशेष गरी हेर्नुहोस् त। अब तपाईँले चाहिँ जान्न पर्ने कुरा के छ भन्दाखेरि यो देखिसक्नुभयो इरान हो। अब त्यसपछि गएर तपाईँको यहाँनिरको यो भाग छ नि, यो हो, यो भाग भनेको तपाईँको यहाँनिर इजरायलल पनि छ र अर्को प्यालेस्टाइन पनि छ। कति सानो छ हेर्नुहोस् त त्यो, किन यसको चाहिँ दबदबा बढिरहेछ भन्ने कुरा तपाईँको ब्याकअप छ। यसको लागि चाहिँ ब्याकअप भनेको के हो, अमेरिका हो। अब किन अमेरिका चाहिँ यो युद्धमा समावेश हुँदैछ त भन्ने कुराको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। अब किन भन्दाखेरि तपाईँको मैले योभन्दा अघिल्लो भिडियोमा अथवा तपाईँको भिडियो त मैले अघिल्लो वर्ष बनाएको है, त्यसमा तपाईँलाई चाहिँ मैले इजरायलल र प्यालेस्टाइन वारको बारेमा जानकारी दिएको छु। इजरायलल र प्यालेस्टाइन वारमा पनि त्यही हो, इजरायलले बढी सपोर्ट गर्ने को हो फेरि अमेरिका नै हो। त्यही भएर तपाईँ अहिले के हुँदैछ त, यो प्यालेस्टाइनको भूभाग घट्दै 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 6000 वर्ग किलोमिटरमा के हुँदैछ अहिले सीमित हुँदैछ। हेर्नुहोस् है, अहिले आउला त्यो कुरा, त्यसको बारेमा भनौँला है। विशेष गरी तपाईँको यो पुरै हेर्नुहोस् त, यो पुरै के हो, इरान हो, यो पुरै भूभाग यति मात्र छ तपाईँको यो के त इजरायलल, र तपाईँको त्यसैमा पनि के पनि छ फेरि प्यालेस्टाइन पनि छ। हेर्नुहोस् है, यो भनेको तपाईँको कुन कुन देश भन्दाखेरि यो दुईटा देशको युद्धको कुरा हो र अर्को थर्ड पर्सन के भएको छ, इन्भल्भ भएको छ। तपाईँलाई म त्यो अहिले अमेरिका हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ है, त्यो पनि देखौँला। अब हेर्नुहोस् त, यो इरान, त्यसपछि यहीँनिरको यति हो तपाईँको यो भूभाग मात्र हो इरान। हेर्नुहोस् त यहाँ है, खालि तपाईँलाई चाहिँ म्यापमा पनि भिजुअलाइज गरेको, अरू केही पनि होइन। अब कुराकानी त आउँदैछ अब अगाडि। अब हेर्नुहोस् त, यो इरानको इतिहासको बारेमा जानकारी छ है। अब इरानको बारेमा तपाईँलाई कतिको जानकारी छ, अब छैन भने पनि केही समस्या छैन। अब अगाडि जाउँ। तपाईँको इरानको इतिहास भनेको छ, आफआफ्नो देशको के हुन्छ इतिहास हुन्छ। कुनै देशको इतिहास कति पुरानो कालखण्ड हुन्छ। अब जस्तै हाम्रो नेपालमा चाहिँ गोपाल वंशदेखि अहिलेको आधुनिक कालसम्मको कुरा गर्ने भनेपछि त्यो बिचमा कति कुराहरू के भए, तपाईँको तलमाथि तपाईँको लिच्छवी काल भयो, त्यसपछि गएर मल्लकाल भयो, त्यसपछि तपाईँको राणाकाल भयो, शाहकाल भयो, होइन, अनेक कुराहरू छन् नि। हो त्यस्तै गरी म तपाईँलाई चाहिँ इरानको इतिहासमा चाहिँ आधुनिक राजतन्त्रबाट सुरु गर्छु है। इरानमा आधुनिक राजतन्त्र, इरानमा आधुनिक राजतन्त्र धेरै कुराहरू छन् है, तपाईँले चाहिँ एकदमै ध्यान दिएर। इरानमा आधुनिक राजतन्त्र, अब हेर्नुहोस् त, इरानमा आधुनिक राजतन्त्रको सुरुवात कहिले भयो भनेपछि हामी के भन्छौँ त? इरानमा आधुनिक राजतन्त्रको सुरुवात कहिले भयो? 19औं शताब्दीबाट भएको हो। हेर्नुहोस्, 19औं शताब्दीबाट सुरु है, 19औं शताब्दीबाट सुरु भएको यो आधुनिक राजतन्त्रको सुरुवात। अब तपाईको यो राजतन्त्र हुनुभन्दा पहिले चाहिँ इरानमा कसले शासन गर्थ्यो भनेपछि हामीले के भन्छौँ त? कजार वंशले, कजार डाइनेस्टी अथवा कजार वंशले के गर्थ्यो त? शासन गर्थ्यो है। तपाईको इरानमा राजतन्त्र आउनुभन्दा पहिले कुन वंशले शासन गर्थ्यो त भन्दाखेरि कजार वंशले। अब सबैभन्दा पहिले यो कजार वंशको अन्त्य गरेर राजतन्त्रको सुरुवात गर्ने व्यक्ति को हुन् त भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर अब अगाडि जाउँ। तपाईको सन् 1921मा चाहिँ के गरिएको छ भन्दाखेरि इरानमा सैनिक विद्रोह गरिएको छ। त्यो सैनिक विद्रोहबाट 1925मा गएर के गरिएको छ? यो कजार वंशको अन्त्य नै गरिएको छ। 1925बाट के गरियो त भन्दाखेरि तपाईको इरानमा चाहिँ आधुनिक राजतन्त्रको सुरुवात हुन्छ। अब त्यो सुरुवात गर्ने व्यक्ति को हो भनेपछि तपाईको त्यो व्यक्ति हो यो मान्छे। अब यो मान्छे को हो भनेपछि तपाईले कता कता नाम सुन्नु भएको छ होला, नाम हो रेजा खान। रेजा खान है, रेजा खान। उनी चाहिँ के हुन् भन्दाखेरि अब हेर्नुहोस् त, सन् 1921मा चाहिँ उनले के गरे भन्दाखेरि तपाईको चाहिँ इरानमा सैनिक विद्रोह गरे। हेर्नुहोस्, सैनिक विद्रोह गरे है। अनि त्यसपछि सन् 1925मा कजार वंशको अन्त्य, कजार वंशको तपाईको शासनको अन्त्य भयो, शासन अन्त्य। अनि इरानमा राजतन्त्रको सुरुवात। ल हेर्नुहोस् त, यसरी है। तपाईको पहिले के गरे उनले चाहिँ सैनिक विद्रोह सुरु गरे। कहिले? सन् 1921मा। 1925मा कजार वंशको जुन शासन थियो त्यो सधैँका लागि अन्त्य गरेर चाहिँ के गरे त इरानमा चाहिँ राजतन्त्रको सुरुवात गरे। त्यो व्यक्ति को हुन् त? रेजा खान हुन्। उनी नै इरानको पहिलो के हुन् त? शाह हुन् भन्ने कुरा पनि बुझ्न पर्यो। तपाईको इरानको पहिलो शाह, है। तपाईको शाह भनेको के हो त? राजा हो, राजा हो, राजा है। शाह भनेको के त? राजा। अब हेर्नुहोस् त, शाह भनेको राजा भनेको तपाईको पर्सियन भाषामा चाहिँ शाह भनेको राजा हो। अब हाम्रो नेपालमा चाहिँ शाह भनेको चाहिँ कास्ट भयो, तर त्यहाँ शाह भनेको चाहिँ इरानमा के हो? राजा। हेर्नुहोस् त यसरी है, तपाईको चाहिँ इरानको पहिलो राजा को रहेछन् त भन्दाखेरि हामीले के भन्यौँ? रेजा खान भन्यौँ। तपाईको 1925मा उनी राजा भए। अब उनले के के काम गरे त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, अब तपाईको मैले खालि तपाईलाई इतिहास भन्दैछु। अब काम के गरे, यो इतिहास किन जोड्दैछु भन्दाखेरि अमेरिकासँग कसरी शत्रुताको बीजारोपण भयो, कसरी तपाईको इजरायलसँग शत्रुताको बीजारोपण भयो, यो कुरा जान्नको लागि म यो जोड्दैछु, होइन भने हामीलाई यो आवश्यक कुरा होइन। अब हेर्नुहोस् है त, रेजा खानले के के काम गरे त? अब काम भनिसकेपछि काम सबैभन्दा पहिलो काम चाहिँ उनले चाहिँ सन् 1935मा चाहिँ पर्सियाबाट के गरे त उनले भन्दाखेरि इरान नामाकरण गरे। इरान नामाकरण। हेर्नुहोस् त, इरानको पुरानो नाम के हो भनेपछि हामीले पर्सिया भन्छौँ। तपाईँले कता कता जीकेमा पनि पढ्नु भएको छ होला, इरानको पुरानो नाम के हो त? यो पर्सिया हो भन्ने कुरा बुझ्न पर्यो। अनि उनले के गरे भन्दाखेरि इरानलाई चाहिँ आधुनिकतामा धकेले। हेर्नुहोस् त, आधुनिकतामा इरानलाई नै पुरै आधुनिकतामा लगे। आधुनिकता भनेको तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीका कुरादेखि सबै कुराको के गरे उनले चाहिँ व्यवस्था गरे इरानमा चाहिँ। अब तर उनलाई चाहिँ एउटा कुरा के आरोप लाग्छ भन्दाखेरि सन् 1941मा, हेर्नुहोस् है, सन् 1941मा उनी कोसँग भन्दाखेरि जर्मनीसँग के भयो त? नजिक भए। जर्मनीसँग नजिक भए, हेर्नुहोस् है, जर्मनीसँग नजिक भए। अनि उनको अर्को काम के छ फेरि? तानाशाह शैली छ, तानाशाह शैली। यो कुरा कसलाई मन पर्दैन फेरि? जनतालाई मन पर्दैन। कुनै पनि व्यक्ति तानाशाह हुन्छ भने कुनै पनि देशको जनतालाई मन पर्दैन। अब हेर्नुहोस् है त, 1941मा उनी जर्मनीसँग नजिक भए भनेपछि तपाईँको दिमागमा केही कुरा आयो होला। के आयो भन्दाखेरि 1941मा त के छ, सेकेन्ड वर्ल्ड वार चलिरहेको छ। अब सेकेन्ड वर्ल्ड वार चलिरहेको बेला तपाईँलाई थाहा छ जर्मनी एउटा छुट्टै खेमामा थियो। भनेपछि के गरे भन्दाखेरि सन् 1941मा तपाईँको कसले भन्दाखेरि बेलायत र रसियाद्वारा इरानमाथि हस्तक्षेप। हेर्नुहोस् त, यसरी बेलायत र रसियाले के गरे भन्दाखेरि इरानमाथि हस्तक्षेप गरिसकेपछि अनि के गरे त भन्दाखेरि उनीहरूले चाहिँ सत्ता छोडे। हेर्नुहोस्, सत्ता छोडे। कसले सत्ता छोडे भन्दाखेरि यो रेजा खानले। उनको एउटा यो तानाशाह शैली, अर्को चाहिँ तपाईँको चाहिँ जसरी बेलायत र रसियाद्वारा चाहिँ इरानमाथि के गरियो, हस्तक्षेप गरियो, त्यसपछि उनले सत्ता नै के गरे, छोडे। अब सत्ता छोडेर गइसकेपछि अर्को व्यक्ति आउने भयो। अब छोड्नुको कारण के थियो भन्दाखेरि तपाईँको बेलायत र रसियाले के गरेको थियो, हस्तक्षेप गरेको थियो। हस्तक्षेप गर्नुको कारण के थियो भन्दाखेरि त्यो इरान कोसँग नजिक भयो, जर्मनीसँग नजिक भयो। त्यति बेलाको वारमा त तपाईँको एक खेमातिर जर्मनी, अर्को खेमातिर तपाईँको बेलायत, रसिया, अमेरिकाहरू होइनन्। एउटा खेमामा जर्मनी थियो, तपाईँको जापान थियो, त्यसपछि इटाली थियो, भनेपछि अर्को खेमामा को थियो त, बेलायत थियो, रसिया थियो, अमेरिका थियो भन्ने कुरा बुझ्न पर्यो। अब त्यसपछि रेजा खान आउट। अब यो मान्छे आउट भयो भनेपछि उसले सत्ता छोडिसकेपछि अर्को मान्छे आउन पर्यो। अर्को मान्छे आयो, हेर्नुहोस् त। अब यो आयो तपाईँको चाहिँ इरानको दोस्रो राजा है, यो चाहिँ इरानको दोस्रो राजा अथवा तपाईँको दोस्रो शाह। अब को हो भनेपछि तपाईँको मोहम्मद रेजा पहलवी भन्छ, पहलवी है त। हेर्नुहोस् त, यसरी मोहम्मद रेजा पहलवी इरानको के हुन् त, उनी दोस्रो शाह हुन् अथवा इरानको दोस्रो राजा हुन्। अब हेर्नुहोस् है त, अब उनी कहिलेदेखि कहिलेसम्म भनिसकेपछि उनी चाहिँ सन् 1941बाट चाहिँ इरानको राजा भए है। अझ विशेष गरी उनले कहिलेसम्म भन्दाखेरि सन् 1941देखि 1979सम्म, यतिसम्म 1941देखि 1979सम्म उनले के गरे भन्दाखेरि इरानमा शासन गरे। त्यसपछि उनले पनि फेरि अर्को नराम्रो काम के गरे भन्दाखेरि हेर्नुहोस् त, अमेरिकासँग नजिक भए काममा चाहिँ है, अमेरिकासँग नजिक, अमेरिकासँग एकदमै नजिक। त्यति बेला के अरे यो इरानमा चाहिँ राजतन्त्र हुँदाखेरि सबैभन्दा इरानको नजिकको देश, सबैभन्दा ठुलो मित्र कुनै थियो भनेपछि त्यो हो अमेरिका। हेर्नुहोस् त, अमेरिकासँग नजिक भए। अनि उनले के गरे भन्दाखेरि तपाईँको व्हाइट रिभोल्युसन चलाए। हेर्नुहोस्, यो व्हाइट रिभोल्युसन भनेको के हो भन्दाखेरि देशलाई फेरि आधुनिकता, फेरि पुरै देशलाई नै के गरे त भन्दाखेरि आधुनिकतिर। तपाईँको हेर्नुहोस् त, त्यति बेला इरान भनेको एकदमै राम्रो कन्डिसनको, तपाईँको जिडिपी, जिएनआई, त्यसपछि जिपी सबै राम्रो भएको देश हो। किन भन्दाखेरि त्यति बेला राजतन्त्रमा यो मोहम्मद रेजा पहलवीले चाहिँ धेरै विकास गरेको थियो। तपाईँको अमेरिकासँग सम्बन्ध थियो भनिसकेपछि देशभित्र पनि के थियो, एकदमै राम्रो किसिमको व्यवस्था थियो। सबै कुरामा शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूदेखि लगेर सबै कुरामा के थियो, राम्रो व्यवस्था थियो। तर उनलाई चाहिँ फेरि त्यही कुराको आरोप लगायो। के कुरा आरोप लाग्यो भन्दाखेरि उनी अमेरिकासँग नजिक भए। अमेरिकासँग नजिक हुने बित्तिकै सबैलाई अलिकति डर भइहाल्छ। हेर्नुहोस् है, अमेरिकासँग नजिक भए अनि त्यसपछि उनको पनि त्यही हो तानाशाह शैली। अनि अर्को राजनीतिक सीमितता थियो। राजनीतिमा चाहिँ तपाईँको चाहिँ उसले जे भन्यो त्यही हुन्थ्यो। भनिसकेपछि जनतामा चाहिँ जस्तो हाम्रो नेपालमा हामी कति क्रुद्ध भएका थियौँ, कति हामीलाई चाहिँ टेन्सन भएको थियो, के गरेका होलान्, के गरेको होला यो शासन भन्ने कुरा, त्यस्तै खालको तपाईँको इरानमा भयो। सबै कुरा ठिक भए पनि, तपाईँको व्यवस्था ठिक भए पनि, तर के गरे उनले चाहिँ तानाशाह शैली। अनि तपाईँको एउटा सार्वभौमसत्ता सम्पन्न मुलुक नै अर्को देशसँग के भयो, नजिक भयो भने पछि देशै अमेरिका होला भन्ने डर। त्यही भएर चाहिँ के गरे भन्दाखेरि तपाईँको चाहिँ इस्लाममा सरी इस्लामिक वार सुरु हुन्छ। तपाईँको चाहिँ इस्लामिक स्टेट बनाउनका लागि तपाईँको चाहिँ इरानमा चाहिँ अब के हुन्छ त, एउटा युद्ध नै सुरु हुन्छ। त्यो कसको नेतृत्वमा भन्दाखेरि तपाईँको चाहिँ इस्लामिक धर्मगुरुहरूको नेतृत्वमा। त्यसपछि गएर अर्को के छ भन्दाखेरि मेन कुरा त्यसमा सबैभन्दा ठुलो समर्थन कसको छ? जनताको छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी हेर्नुहोस् त, तपाईँको दुईजना, एउटा भयो तपाईँको चाहिँ रेजा खान, अनि त्यसपछि गएर मोहम्मद रेजा पहलवी। अब हेर्नुहोस् त, योभन्दा पछि तपाईँको राजा हुन हुन लायक मान्छे यही हो नि फटा, यो अहिले अमेरिकामा छ, यो इरानको मान्छे हो। त्यही भएर तपाईँको चाहिँ अस्ति इरानमा चाहिँ जसरी तपाईँको चाहिँ त्यहाँ सर्वोच्च नेताहरू मारिए, रक्षा मन्त्री मर्यो, त्यो अनेक व्यक्तिहरू मर्दाखेरि चाहिँ सबैभन्दा बढी खुसी हुने मान्छे को हो भनेपछि यही हो तपाईँको चाहिँ यो हो रेजा पहलवी। यो अहिले अमेरिकामा छ है। तपाईँको चाहिँ यो मान्छे अब राजा हुन पाएन, नपाइसकेपछि तपाईँको चाहिँ यसलाई टेन्सन त भइहाल्छ भनेपछि अमेरिकाबाट अनेक कुराहरू लेख्ने काम चाहिँ यो रेजा पहलवीले गरेको थियो। त्यही भएर तपाईँको इरानमा चाहिँ कोही मान्छेहरू ती व्यक्तिहरू मरिसकेपछि खुसी पनि भयो भनेपछि को खुसी भए? यिनीहरू खुसी भए। यति हो कुराकानी, अरू केही पनि होइन। अब तपाईँको इस्लामिक क्रान्तितिर जाउँ। इस्लामिक क्रान्ति जानुभन्दा पहिले तपाईँको यो व्यक्ति त आउला है। तपाईँको सन् 1979 को इस्लामिक क्रान्ति है, ल 1979 को इस्लामिक क्रान्ति। अब यो कसको नेतृत्वमा हेर्नुहोस् त, कसको नेतृत्व भनिसकेपछि तपाईँको यही व्यक्तिको नेतृत्व, यो मान्छेको नेतृत्व। तपाईँले सायद यो व्यक्तिको फोटो देख्ने बित्तिकै नाम अलिअलि आइसक्यो होला है। तपाईँको आयातोल्ला खामेनी, उनको नेतृत्वमा के गरियो भन्दाखेरि सन् 1979 मा चाहिँ इस्लामिक क्रान्तिको सुरुवात गरियो। हेर्नुहोस् है, अब इस्लामिक क्रान्ति तपाईँको चाहिँ जनताको व्यापक विरोध, जनताको व्यापक विरोध के का बारेमा विरोध भयो भन्दाखेरि हेर्नुहोस् त, यो मान्छेको बारेमा विरोध भयो। यो मान्छे अमेरिकासँग नजिक भएको कुरामा विरोध भयो। यो मान्छेले चाहिँ तपाईँको चाहिँ के गरेको, तानाशाह शैलीको कारणले विरोध भयो। यो मान्छेले गरेको तपाईँको के त भन्दाखेरि राजनीतिक सीमितताका कारणले के गरियो त, इरानमा चाहिँ जनताहरूको व्यापक विरोध भयो। यिनीहरूले कसलाई सहयोग गरे? आयातोल्ला खामेनीलाई सहयोग गरे। त्यसपछि अनन्त के गरे भन्दाखेरि शाहले चाहिँ के गरे त, देश छोडे। हेर्नुहोस् त, अन्तत शाहले के गर्यो? शाहले देश छोडे, देश छोडे। हो, त्यति बेलादेखि नै हो उनीहरू अमेरिका बस्न थालेको। हेर्नुहोस् त, अब पहिले अमेरिकासँग नजिक भयो भनेर चाहिँ जनताले के गरे, व्यापक विरोध गरे, तपाईँको राजतन्त्र नै अन्त्य गरे भनिसकेपछि अमेरिकालाई टेन्सन हुँदैन। त्यही हो, त्यहाँबाट चाहिँ तपाईँको जब तपाईँको इरान चाहिँ के भयो, इस्लामिक गणतन्त्रमा गएर के भयो त, रूपान्तरण भयो। त्यसपछि अमेरिका र इरानको शत्रुताको के हुन थालेको हो, बीजारोपण हुन थालेको हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। पहिले तपाईँको इरानको सबैभन्दा मिल्ने साथी, सबैभन्दा नजिकको मित्र कोही थियो भने त्यो कुन हो त, अमेरिका हो। हेर्नुहोस् त, तपाईँको शत्रुताको बीजारोपण कसरी हुँदो रहेछ। एउटा कारण, त्यति कारणले गर्दाखेरि अहिले अमेरिका र इरान भनेको तपाईँको चाहिँ पानी बाराबार जस्तो छ भन्ने कुरा पनि हामीले बुझ्न पर्यो है त। अनन्त शाहले के गरे त, देश छोडे। अब भन्नुको मतलब के हो भन्दाखेरि इरानमा राजतन्त्रको अन्त्य, इरानमा राजतन्त्रको अन्त्य भयो हो, अनि इस्लामिक गणतन्त्रको के भयो त, सुरु भयो, सुरु। अनि सर्वोच्च नेता आयातोल्ला खामेनी। हेर्नुहोस् त, हो यही व्यक्ति है, यही व्यक्ति के भयो भन्दाखेरि तपाईँको इरानको पहिलो सर्वोच्च नेता, इरानको पहिलो सर्वोच्च नेता, पहिलो सर्वोच्च नेता को हो भनेपछि त्यो हो तपाईँको चाहिँ यो आयातोल्ला खामेनी है। उनले चाहिँ इस्लामिक स्टेट बनाउनका लागि चाहिँ यतिसम्म सङ्घर्ष गरे, यति दुःख गरे, अन्तत उनले चाहिँ के गरे त भन्दाखेरि इस्लामिक गणतन्त्र इरानमा रूपान्तरण गरेरै छोडे र आफू के भयो त, इरानको पहिलो सर्वोच्च नेता भए भन्ने कुरा बुझ्नु पर्यो। यो मान्छे तपाईँको इरानको सर्वोच्च नेता भइसकेपछि त्यहाँ धेरै के भएका छन्, घटनाहरू घटेका छन्। तपाईँको घटनाहरू के के छन् भन्ने कुरामा चाहिँ सबैभन्दा पहिले चाहिँ यो मान्छे इरानको सर्वोच्च नेता हुने बित्तिकै तपाईँको के भएको छ भन्दाखेरि युद्ध भएको छ, इरान इराक युद्ध भएको छ।
हेर्नुहोस् है, अब इरान इराक युद्धको बारेमा तपाईँको यसको बारेमा पनि म भनौँला अहिले, तर तपाईँले चाहिँ त्यो भन्नुभन्दा पहिले जब यो आयातोल्ला खामेनी आइसकेपछि तपाईँको इरान इराक युद्ध भयो। हेर्नुहोस् है, इरान इराक युद्ध किन भयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ क्या। अब यो कुरा मैले भनिसकेँ है, तपाईँले के बुझ्न पर्यो, सन् 1979 मा चाहिँ इस्लामिक क्रान्ति भयो। इस्लामिक क्रान्तिबाट तपाईँको के भयो, जनताले विरोध गरे, राजाको विरोध गरे है, इस्लामिक स्टेटको लागि होइन, राजाको विरोध गरे, यो राजतन्त्र हटाउनै पर्छ भनेर विरोध गरे। विरोध गरिसकेपछि अन्तत के भयो भन्दाखेरि इरानमा चाहिँ राजतन्त्रको के भयो, अन्त्य भयो। शाहले के गरे, देश छोडे। त्यसपछि गएर तपाईँको चाहिँ इस्लामिक गणतन्त्रको सुरुवात भयो कहिले, 1979बाट। त्यसपछि इरानका सर्वोच्च नेतामा को भयो भन्दाखेरि तपाईँको यो आयातोल्ला खामेनी के भयो त, सर्वोच्च नेतामा नियुक्त भयो। अब यिनले के गरे हेर्नुहोस् त, त्यति बेलाबाटै तपाईँको चाहिँ अब यो इरान इराक युद्ध, अब हेर्नुहोस् त, यो इरान, यो हो इराक। अब तपाईँको यहाँ कारण बिचमा के छ, एउटा सिमाना छ। इरान इराक युद्ध कहिले भयो भनेपछि हेर्नुहोस् त, 1982 1988 यो युद्ध भयो। अब यो कारण के थियो हेर्नुहोस् त, तपाईँको एक साइडतिर इरान छ, अर्को साइडतिर के छ त, इराक छ है। अब इरानमा पनि के छन् भन्दाखेरि तपाईँको सिया नै छन्, इराकतिर पनि को छन्, सिया नै छन्। भनेको तपाईँको यस्तो हो क्या, मुस्लिम समुदायमा चाहिँ, मुस्लिम धर्ममा चाहिँ दुईटा समुदाय हुन्छ, एउटा सिया समुदाय, अर्को सुन्नी समुदाय। भनेपछि दुईटै सिया त सिया हुन्, तर यो इराकमा के भइदियो भन्दाखेरि तपाईँको नेतृत्व है, नेतृत्व कसको थियो भन्दाखेरि तपाईँको नेतृत्व को भन्दाखेरि सुन्नी समुदायको थियो है। इरानको चाहना के थियो, इराकमा पनि नेतृत्व कसले गर्नुपर्छ भन्दाखेरि सिया समुदायकै व्यक्तिको हुनुपर्छ। तपाईँलाई थाहा छ इराकका राष्ट्रपति थिए त्यति बेला चाहिँ सद्दाम हुसेन है। अब त्यसको लागि पनि उनीहरूले युद्ध गरे। त्यति मात्र होइन, तपाईँको यहाँनिर चाहिँ यो नदी पनि छ एउटा, तपाईँको चाहिँ अल अरब नदी भन्ने, तपाईँको पछि गएर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो अल्जियर्स सम्झौता भइसकेपछि त्यो युद्ध के हुन्छ, अन्त्य हुन्छ, अल्जियर्स सम्झौता है। अब विशेष कारण के थियो भन्दाखेरि इरानले चाहिँ म खतरा भन्थ्यो, अनि अर्को इराकले चाहिँ म खतरा, तपाईँको क्षेत्रीय रूपमा चाहिँ को पावरफुल हुने भन्ने कुरामा पनि यिनीहरूको विवाद थियो। त्यही भएर पनि तपाईँको कसले भन्दाखेरि आयातोल्ला खामेनीले कोसँग युद्ध गरे त, इराकसँग युद्ध गरे। अन्त्यमा चाहिँ तपाईँको अल्जियर्स सम्झौता भयो तपाईँको, त्यसपछि यो युद्ध के भयो, अन्त्य भयो भन्ने कुरा बुझ्न पर्यो। तपाईँको त्यसको एक वर्ष पछाडि त कसको निधन भयो, आयातोल्ला खामेनीको निधन त भइसक्यो। हेर्नुहोस् त, आयातोल्ला खामेनी यो मान्छेको निधन भइसक्यो। कहिले निधन भयो, अब मैले अघि नै पनि लेखाएको थिएँ, तपाईँको 1979 देखि 1989 सम्म झन्डै झन्डै 10 वर्ष के गरे उनले चाहिँ सर्वोच्च नेता भएर काम गरे। गरिसकेपछि तपाईँको कहिले भन्दाखेरि 3 जुन कहिले 1989 मा चाहिँ उनको निधन हुन्छ। अब निधन भइसकेपछि तपाईँको पहिलो सर्वोच्च नेता, अब दोस्रो सर्वोच्च नेता आउँछ तपाईँको। हेर्नुहोस् त, अली खामेनी भन्ने नाम सुन्नुभएको छ होला। यो मान्छेलाई अस्ति अमेरिकाले मारे नि, मारे कि मारेन, मारिसक्यो। भनिसकेपछि तपाईँले के लेख्नुहोस् त, इरानको दोस्रो सर्वोच्च नेता, इरानको दोस्रो सर्वोच्च नेता है त, 10वटा होइन दोस्रो। इरानमा जम्मा तीनटा अहिलेसम्म तीनटा सर्वोच्च नेता भएका छन्। इरानको दोस्रो सर्वोच्च नेता अब को हुन् भनिसकेपछि तपाईँले हेर्नुहोस् त, आयातोल्लाह सैयद अली हुसैनी अनि खामेनी। हेर्नुहोस् त, तपाईँले आउला अली खामेनीको पुरा नाम के हो भनेपछि यही हो, आयातोल्ला सैयद अली हुसैनी खामेनी। अब तपाईँको सेकेन्ड सुप्रिम लिडर भए। अब कहिलेदेखि भन्दाखेरि तपाईँको 4 जुन 1989 देखि तपाईँको 28 फेब्रुअरी मारे हो नि यसलाई चाहिँ 28 फेब्रुअरी 2000 कहिले 26 मा। हेर्नुहोस् त, यसरी तपाईँको जब तपाईँको चाहिँ आयातोल्ला खामेनी सर्वोच्च नेता हुँदाखेरि यो मान्छे के थियो त, तपाईँको president, third president of Iran. कहिले 1981 देखि तपाईँको 1989 सम्म। हेर्नुहोस् त है, हो यो मान्छे तपाईँको जब यो मान्छे चाहिँ सर्वोच्च नेता हुँदाखेरि चाहिँ तपाईँको यो अली खामेनी के थियो, प्रेसिडेन्ट थियो। जब यो मान्छेको निधन भयो, निधन भइसकेपछि फेरि को आयो त? आयातोल्ला सैयद अली हुसैनी खामेनेई चाहिँ इरानको दोस्रो सर्वोच्च नेता भए। अब हेर्नुहोस् त, उनले त इरानलाई कसरी राखेको थियो भन्ने कुरा तपाईँलाई थाहा छ है। तपाईँको जब उनको निधन भइसकेपछि एकजना पत्रकार चाहिँ रुँदै रुँदै तपाईँले चाहिँ समाचार पढेको पनि तपाईँले कता कता भिडियो भाइरल भएको देख्नु भएको थियो होला। भनेपछि जनताको र तपाईँको ऊप्रतिको माया, अली खामेनेईप्रतिको माया हामीले देखिसकेका छौँ र उनले इरानलाई कसरी राखेका रहेछन् भन्ने कुरा पनि हामीले बुझ्यौँ है। ठिक छ, उनी हुन् इरानको दोस्रो सर्वोच्च नेता। तपाईँले उनैको बारेमा सोध्न सक्छ है, मारिने व्यक्ति को हुन्, अब सर्वोच्च नेता के हुन् भन्ने कुरा त म भनौँला, सर्वोच्च नेताको यो नियुक्ति कसरी हुन्छ त्यसको बारेमा पनि भनौँला। तर हामीले चाहिँ दोस्रो सर्वोच्च नेताको रूपमा चाहिँ हामीले आयातोल्ला सैयद अली हुसैनी खामेनीलाई चाहिँ चिन्छौँ दोस्रो सर्वोच्च नेता। हेर्नुहोस् त, सुप्रिम लिडर हो चाहिँ तपाईँको इरानमा राष्ट्रपतिभन्दा पनि खतरा, राष्ट्रपतिभन्दा पनि पावरफुल, तपाईँको उसलाई के भन्छ त? हेड अफ the state पनि भन्छ। तपाईँको सुप्रिम कमान्डर इन तपाईँको के पनि भन्छ त? इस्लामिक आर्मी, आर्म फोर्स पनि भन्छ तपाईँको चाहिँ supreme leader, supreme commander in chief. यसरी तपाईँले चाहिँ कसलाई बुझ्न सक्नुहुन्छ त भन्दाखेरि इरानको सर्वोच्च नेतालाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, जब तपाईँको 28 फेब्रुअरी 2026मा चाहिँ आयातोल्ला सैयद अली हुसैनी खामेनेईको निधन भइसकेपछि अब तपाईँको तेस्रो सर्वोच्च नेता आए। तेस्रो सर्वोच्च नेताको रूपमा चाहिँ मोस्ताबा खामेनेई। अब हेर्नुहोस् त, तेस्रो सर्वोच्च नेता, इरानको तेस्रो सर्वोच्च नेता, इरानको तेस्रो सर्वोच्च नेता को आए त भनेपछि मोस्ताबा खामेनेई है। उनी कहिलेदेखि भन्दाखेरि तपाईँको 8 मार्च 2026बाट उनी नै तपाईँको यो अली खामेनेईका छोरा हुन् उनी चाहिँ है। तपाईँको क्वालिफिकेसन पनि चाहिन्छ, फेरि यत्तिकै सर्वोच्च नेता हुन पाइँदैन। त्यसको बारेमा अहिले भन्छु, तपाईँको सर्वोच्च नेताको नियुक्ति कसरी हुन्छ, यी सबै कुराहरूको बारेमा छलफल गर्दाखेरि त्यो कुरा आइहाल्छ। तपाईँको हालका इरानका सर्वोच्च नेता को हुन्, who is the present supreme leader of Iran भनेपछि तपाईँले के भन्नु पर्यो? मोस्ताबा खामेनेई। तपाईँको कहिले भन्दाखेरि 8 मार्च 2026 उनी नै अली खामेनेईका के हुन् त? छोरा हुन् भन्ने कुरा पनि हामीले बुझ्न पर्दछ। तपाईँको एउटा इरानमा चाहिँ हाउस अफ एक्सपर्ट्स भन्ने हुन्छ, जुन कतिजनाको? 88 जनाको। हाउस अफ एक्सपर्ट्स भनेको विज्ञहरूको सभा हो। त्यो विज्ञहरूले के गर्छन् भन्दाखेरि तपाईँको चाहिँ यो सुप्रिम लिडरको के गर्छन् त? चुनाव गर्छन् र त्यो चुनावमा भोटिङ गर्छन्। अब जसले जित्छन् त्यही मान्छे के हुने हो तपाईँको सुप्रिम लिडरमा चाहिँ के हुन्छ? नियुक्ति हुन्छ भन्ने कुरामा सुप्रिम लिडर कसले छान्छ त अब भन्ने कुरा है त। ठिक छ, अब इरानमा सुप्रिम लिडर कसले छान्छ भनेपछि इरानको संविधान अनुसार assembly of experts के गर्छ त भन्दाखेरि तपाईँको सुप्रिम लिडरलाई छान्छ भन्ने कुरा बुझ्न पर्यो। अब यो एसेम्ब्ली अफ एक्सपर्ट्समा कतिजना हुन्छन् त? 88 जना हुन्छन् है। अब यसमा को को हुन्छन् भनेपछि तपाईँको विशेष गरी इस्लामका धर्मगुरु, इस्लामिक धर्मगुरु भनौँ न, इस्लामिक धर्मगुरु है। ठिक छ, अब देखिरहेछ नि, ओके देखिरहेको छ, इस्लामिक धर्मगुरु हुन्छन्। यो 88 जना नै के हुन्छन् त? इस्लामिक धर्मगुरु हुन्छन्। अब यो 88 जनालाई चाहिँ कसले मतदान गर्छ भनेपछि तपाईँको जनताले मतदान गर्ने हो। जनताले के गर्छन् त? मतदान गर्छन् भन्ने कुरा बुझ्न पर्यो। अब तपाईँको इरानको यो सुप्रिम लिडरको चाहिँ उम्मेद्वार छान्ने काम चाहिँ यसको होइन। तपाईँको उम्मेद्वार छान्ने काम चाहिँ तपाईँको गार्जियन काउन्सिल भन्ने हुन्छ। त्यो उम्मेद्वार छान्ने काम चाहिँ गार्जियन काउन्सिलले गरिसकेपछि ती उम्मेद्वारलाई चाहिँ मतदान गर्ने काम कसको हो त? एसेम्ब्ली अफ एक्सपर्ट्सका सदस्य हो। हेर्नुहोस् त, जस्तै 4 जना के भयो भन्दाखेरि तपाईँको इरानको सर्वोच्च नेताको लागि चाहिँ उम्मेदवारी दिए है। हो, यो 4 जनाको उम्मेदवारी सिलेक्ट गर्ने काम चाहिँ एउटा गार्जियन काउन्सिल भन्ने हुन्छ, त्यो गार्जियन काउन्सिलको हो। यो 4 जनालाई चाहिँ मतदान गर्ने काम कसको हुन्छ? एसेम्ब्ली अफ एक्सपर्ट्स। यो 88 जनाले चाहिँ यो 4 जनालाई मतदान गर्छन्, जसले धेरै मत ल्याउँछ त्यही मान्छे के हुन्छ त तपाईँको चाहिँ इरानको सर्वोच्च नेतामा के हुन्छ? नियुक्ति हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँको यो एसेम्ब्ली अफ एक्सपर्ट्स यसको काम के हो भन्ने कुरा हेर्नुहोस् त। एसेम्ब्ली अफ एक्सपर्ट्सको काम के हो त भन्ने कुरा पनि तपाईँलाई इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ सोध्दैला एसेम्ब्ली अफ एक्सपर्ट्स, यसको काम के हो भनेपछि सबैभन्दा पहिलो कुरा सुप्रिम लिडर छान्ने, उस्तै परेछ भने सुप्रिम लिडरलाई के पनि गर्ने त हटाउने, अनि यो सुप्रिम लिडरको काम कारबाहीको निगरानी गर्ने, काम कारबाहीको के गर्ने त निगरानी गर्ने। हेर्नुहोस् त, अब चुनावको प्रक्रिया त्यही हो, चुनावको प्रक्रिया केही पनि गाह्रो छैन। तपाईँको सुप्रिम कमान्डरलाई चाहिँ कसले भन्दाखेरि यो एसेम्ब्ली अफ एक्सपर्ट्सका सदस्यले के गर्छन् त मतदान गर्छन्। अब उम्मेद्वारको लागि पनि शर्त चाहिन्छ नि, फेरि जो पाए त्यो उम्मेद्वार हुन पाइन्छ त? उम्मेद्वार हुन पाइँदैन। उम्मेद्वार हुनको लागि चाहिँ सरिया हुनपर्छ है। तपाईँको इस्लामिक भाषामा सरिया भनेको तपाईँको एकदमै तपाईँको के त भन्दाखेरि धार्मिक गुरु, तपाईँको इस्लाम धर्मका बारेमा सबै कुराहरू थाहा भएको, त्यसपछि गएर राम्रो ज्ञान भएको, क्षमता भएको, तपाईँको पवित्रता, न्यायिक क्षमता सबै भएको व्यक्तिलाई के भनिन्छ त्यहाँ सरिया भन्छ। सरिया हुन पर्यो तपाईँको सुप्रिम लिडरको चाहिँ के हुनको लागि, उम्मेदवारी दिनका लागि भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो है त। ठिक छ, एकदमै खतरो राम्रो ज्ञान, धार्मिक गुरु हुन पर्यो, राजनीतिज्ञ हुनु पर्यो, तपाईँको न्यायिक क्षमता भएको हुन पर्यो, अनि मात्र तपाईँको चाहिँ सुप्रिम लिडरको चाहिँ उम्मेदवारी दिन पायो। अब त्यो उम्मेदवारी दिएर मात्र भएन, तपाईँको चाहिँ जसले धेरै मतदान गर्छ, के अरे मत ल्याउँछ, तपाईँको हाउस अफ एक्सपर्ट्सले चाहिँ जसलाई धेरै मतदान गर्छ त्यही व्यक्ति के हुने हो, तपाईँको सुप्रिम लिडर चाहिँ के हुन्छ, सेलेक्टेड हुन्छ। यदि तपाईँको अब यसमा हेर्नुहोस् है, इरानमा चाहिँ सुप्रिम लिडर छैन भने तपाईँको त्यो सुप्रिम लिडरको काम कसले गर्छ त? अब तपाईँको अस्ति बिचमा हेर्नुहोस् त, 28 फेब्रुअरीमा तपाईँको अली खामेनेईको निधन भयो। त्यसपछि गएर 8 फेब्रुअरीमा के अरे सरी 8 मार्चमा मात्र तपाईँको मोस्ताबा खामेनेईको निधन के अरे यो सरी नियुक्ति भएको छ। तपाईँको 28 फेब्रुअरीमा चाहिँ अली खामेनेईको निधन भएको छ। 8 मार्चमा मात्र तपाईँको चाहिँ के भयो त मोस्ताबा खामेनेईको नियुक्ति भएको छ भने अब यो बिचमा चाहिँ कसले काम गर्छ त तपाईँको चाहिँ सुप्रिम लिडरको काम भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यदि त्यो पद खाली छ भने इरानको संविधान अनुसार तपाईँको इरानको संविधान अनुसार है तपाईँको एउटा के हुन्छ भन्दाखेरि अस्थायी नेतृत्व परिषद हुन्छ। अस्थायी के हुन्छ त नेतृत्व परिषद हुन्छ है। अस्थायी नेतृत्व परिषद भनेको तपाईँको चाहिँ यो भनेको लिडरसिप काउन्सिल हुन्छ एउटा है। मैले खालि तपाईँलाई चाहिँ 28 फेब्रुअरीदेखि 8 मार्चको बिचमा चाहिँ कसले चाहिँ यो सुप्रिम लिडरको काम गर्यो भनेपछि त्यो काम गर्ने को हो त भन्दाखेरि यो अस्थायी नेतृत्व परिषद हो। यदि इरानमा सर्वोच्च नेता छैन भनेपछि को हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यही अस्थायी नेतृत्व परिषदको के अरे अस्थायी नेतृत्व परिषदले के गर्छ त सुप्रिम लिडरको काम गर्छ भनेको। अब यो अस्थायी नेतृत्व परिषदमा कतिजना हुन्छन् त? यो 3 जना हुन्छन्। हेर्नुहोस्, अब यो 3 जना को हुन्छन् भनेपछि एक नम्बरमा राष्ट्रपति हुन्छ, अर्को तपाईँको को हुन्छ त भनेपछि सर्वोच्च न्यायाधीश हुन्छ, सर्वोच्च न्यायाधीश। अनि अर्को हुन्छन् तपाईँको एउटा पेशेवर धर्मगुरु। अब उनी कुनबाट बिलोङ्स गर्छन् भनेपछि तपाईँको अघि मैले भनेको थिएँ नि जुन गार्जियन काउन्सिलका तपाईँको एकजना पेशेवर धर्मगुरु, यसरी तपाईँको 3 जना हुन्छन्। यदि इरानमा सर्वोच्च लिडर छैन भनेपछि त्यसको काम कसले गर्छ त अस्थायी नेतृत्व परिषदले गर्छ भन्ने कुरा बुझ्नु होला। अब हेर्नुहोस् त, इरानियन एसेम्ब्ली अफ एक्सपर्ट्स भनेको यही त हो नि, यी हुन् 88 जना चाहिँ तपाईँको खतरा खतरा मान्छेहरू, यसरी तपाईँको यही हुन्छ है इरानमा चाहिँ एसेम्ब्ली अफ एक्सपर्ट्स। ल, यति कुरा चाहिँ तपाईँले जानिसकेपछि अब हामी अगाडि जाउँ। इरान र इजरायल युद्ध। अब विशेष कुरा हामीलाई चाहिएको यही हो, किन यस्तो, किन यो भयो है। अब मैले अमेरिकासँग शत्रुताको बीजारोपणको बारेमा त जानकारी दिएँ। अब इरान इजरायल त केही पनि रहन्छ क्या तपाईँको चाहिँ, खासमा केही पनि होइन, तर किन अहिले यस्तो भयो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अब हेर्नुहोस् त, अब कहाँको इरान कहाँको इजरायल तपाईँको यति हो। ल हेर्नुहोस् त, यो एउटा हाम्रो हलोको सियो जत्रो छ यो, अरू केही पनि छैन। त्यत्रो इरानसँग जुरे खेल्दैछ त को त भन्दाखेरि इजरायल। किन भन्दाखेरि तपाईँको चाहिँ थर्ड पर्सनको पावर पाएर, अरू केही पनि होइन। अब हेर्नुहोस् है त, इरान इजरायल युद्धका कारणहरू सबैभन्दा महत्त्वपूर्ण छन्। इरान इजरायल युद्धका कारणहरू, रिजनहरू के छन् त भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यसको लागि मैले तपाईँलाई थोरै पहिले केही कुराहरू भन्छु, त्यसपछि मात्र तपाईँलाई कारण भन्छु। अब एक साइडतिर छ तपाईँको इरान, यतातिर छ तपाईँको इजरायल। हेर्नुहोस् है, तपाईँले खालि बुझाउन मात्र खोज्दैछु, अरू कुराकानी त के के हुन् भन्ने कुरा छँदैछ। इरान, इजरायल, अनि बिचमा बिचरा एउटा देश छ, त्यो हो तपाईँको प्यालेस्टाइन। अब हेर्नुहोस् है, यो इरानमा कुन जाति? मुस्लिम हो। त्यसपछि इजरायलमा कुन? यहुदी। अनि त्यसपछि प्यालेस्टाइनमा को छन् भनेपछि पनि तपाईँको मुस्लिम नै छन्, मुस्लिम। हेर्नुहोस् त, खासमा यो अरू केही नभइकन के हो भन्दाखेरि धार्मिक युद्ध मात्र, अरू केही पनि होइन। यतापट्टि इजरायलमा सबै यहुदीहरू छन्, तपाईँको प्यालेस्टाइनमा के छन्? मुस्लिमहरू छन्। तपाईँको इरानमा को छन् त? मुस्लिम छन्। अब हेर्नुहोस् है, विशेष गरी युद्ध त यो दुईटाको हो नि त, यो दुईटाको युद्ध हो खासमा चाहिँ है। मेन पहिलो कुरा भन्दैछु, पहिलो कुरा के हो भन्दाखेरि यो इरानले इजरायललाई चाहिँ आधिकारिक देश मान्दैन। हेर्नुहोस् है, पहिलो कारण त्यही हो, इरानले इजरायललाई चाहिँ आधिकारिक देश मान्दैन। किन मान्दैन भन्दाखेरि सन् 1948 पूर्व, 1948 पूर्व पुरै यो इजरायल नै के हो त भन्दाखेरि तपाईँको प्यालेस्टाइन हो। त्यति बेला इजरायलले नै के भनिन्थ्यो त? प्यालेस्टाइन भनिन्थ्यो, त्यो पुरै प्यालेस्टाइन हो भनेर भनिन्थ्यो। तर जब तपाईँको चाहिँ के भयो भन्दाखेरि 1948 पछि तपाईँको युएनले नै के गर्यो भन्दाखेरि यो इजरायललाई चाहिँ के गर्यो? मान्यता दियो। कसको उसमा भन्दाखेरि त्यही अमेरिकाकै आडमा। अब मान्यता दिइसकेपछि हेर्नुहोस् है, इजरायललाई पनि तपाईँको देशको मान्यता दियो। देशको मान्यता दिइसकेपछि इजरायलले के गर्छ? बेला बेलामा प्याट्ट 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 पार्छ, प्याट्ट प्याट्ट पार्दै तपाईँको चाहिँ प्यालेस्टाइनको भूभाग कब्जा गर्दै कब्जा गर्दै कब्जा गर्दै अहिले चाहिँ यसको भागमा झन्डै झन्डै तपाईँको 22,000 के छ वर्ग किलोमिटर छ, वर्ग किलोमिटर हो। प्यालेस्टाइनको भागमा के छ भन्दाखेरि जम्मा तपाईँको 6,000 वर्ग किलोमिटर छ, 6,000 वर्ग किलोमिटर। हेर्नुहोस् त, यसो न्यु खोजे जस्तो गरिदिन्छ, हानिदिन्छ यसलाई अनि भूभाग लगिदिन्छ यसले। अब हेर्नुहोस् त, यो भयो भने के हुन्छ त भनिसकेपछि यो प्यालेस्टाइनमा के हुन्छ? यो मुस्लिमहरूको अस्तित्व नै अन्त्य हुन्छ। हेर्नुहोस् त, अब यहाँका मुस्लिमको अस्तित्व जोगाउनु यसको पनि के छ? ठुलो दायित्व छ। कसको भन्दाखेरि इरानको। हेर्नुहोस् है, अब इजरायललाई पनि सपोर्ट गर्ने देशहरू छन्, तपाईँको इरानलाई सपोर्ट गर्ने देशहरू पनि छन्। तर तपाईँको जब यो इरान पावरफुल हुन्छ नि, त्यसपछि यहाँ सबैभन्दा ठुलो डर कसलाई हुन्छ त भन्दाखेरि यो इजरायललाई हुन्छ। यसले सिधै के गरिदिन्छ, यसलाई चाहिँ कोल्याप्स पारिदिन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ इजरायलले चाहिँ इरानमाथि के गर्दैछ तपाईँको प्रतिबन्ध लगाउँदैछ। कारण यति मात्र हो। तपाईँले के बुझ्नुभयो? हेर्नुहोस् है, के बुझ्नु पर्यो भन्दाखेरि यो मुस्लिम, यो पनि मुस्लिम, यो हो यहुदी। खास युद्ध कसको? प्यालेस्टाइन र इजरायलको। जब तपाईँको चाहिँ यो इजरायललाई चाहिँ अहिलेसम्म पनि देशको मान्यता दिएको छैन, कसले भन्दाखेरि इरानले चाहिँ। हेर्नुहोस् है, अब यो कुनै पनि एउटा यो इन्डिपेन्डेन्ट स्टेटै होइन भनिदिन्छ इरानले चाहिँ। अब भनिसकेपछि यसलाई रिस उठ्दैन, कारण त्यही हो। अनि त्यसपछि गएर यसले त कसको भूभाग हडप्दैछ भन्दाखेरि प्यालेस्टाइनको। हेर्नुहोस् त, यसरी यतापट्टि हान्छ यता लिन्छ, यतापट्टि हान्छ यता लिन्छ। भनिसकेपछि हो यो प्यालेस्टाइनलाई चाहिँ मेन डिफेन्स गर्ने काम कसको पनि छ? तपाईँको इरानको पनि छ। किन भन्दाखेरि त्यहाँ मुस्लिमहरूको अन्त्य नहोस्, मुस्लिमहरूको अस्तित्वमाथि कसैले पनि खेलबाड नगरोस् भन्ने काम चाहिँ कसको छ त? इरानको छ। यति मात्र हो तपाईँको एउटा कारण। 1948 पूर्व तपाईँको इजरायल भन्ने देशै थिएन। 1948 पछि के भयो? स्थापित भएको देश अहिले तपाईँको प्यालेस्टाइन चाहिँ तपाईँको के भइसक्यो? अस्तित्वहीन हुन थालिसक्यो। इजरायल पावरफुल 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 हुँदैछ। हेर्नुहोस् त, अब के छ? एउटा वेस्ट ब्याङ्क, एउटा गाजा, त्यो बाहेक अरू के छ त प्यालेस्टाइनसँग? अरू केही छैन। अब बिस्तारै त्यो पनि लगिहाल्छ यसले चाहिँ। भनेपछि तपाईँको सकिएन अस्तित्व मुस्लिमहरूको प्यालेस्टाइनमा। हो, त्यही कारणले चाहिँ तपाईँको के गर्छ त यो इरानले कसलाई सपोर्ट गर्छ? यो प्यालेस्टाइनलाई सपोर्ट गर्छ। हो, जब इरान पावरफुल हुन्छ त्यसपछि इरानलाई चाहिँ के यो इजरायलले चाहिँ कोल्याप्स पार्छ भन्ने कुरा कसलाई पनि डर छ, यो इजरायललाई पनि छ भन्ने कुरा बुझ्न पर्यो। अब कारणहरूमा जाऊँ है त, तपाईँलाई म सरल लेखिदिन्छु। कारण, मेन कारणै यही हो तपाईँको। हेर्नुहोस् त, अनि अब कसको कुरा मिल्छ? इजरायल र अमेरिकाको कुरा मिलेन, दुवैजनाको शत्रु एउटै भएपछि कुरा मिल्दैन, मिलिहाल्छ नि, त्यही त हो नि कुराकानी। एक नम्बरमा इरानले इजरायललाई स्वतन्त्र देशको रूपमा स्वीकार गर्दैन, स्वीकार गर्दैन है। किन गर्दैन मैले तपाईँलाई अघि भनिसकेँ, हेर्नुहोस् त, त्यही हो 1948 पूर्व र 1948 पछिको कुरा। अब दोस्रोमा तपाईँको न्युक्लियर प्रोग्राम है, कसको? इरानको। अब हेर्नुहोस् त, अब यो इरानले चाहिँ न्युक्लियर प्रोग्राम के गर्यो? विस्तार गर्दै विस्तार गर्दै लग्यो भने को पावरफुल हुन्छ? इरान पावरफुल हुन्छ। इरान पावरफुल भइसकेपछि कसलाई डर हुन्छ फेरि? इजरायललाई। हेर्नुहोस् त, इजरायललाई हो। त्यही भएर चाहिँ त्यो इरानको चाहिँ न्युक्लियर प्रोग्राम रोक्न चाहन्छ को? इजरायल। एउटा कारण त्यो पनि हो। अर्को छ प्रोक्सी वार भन्ने तपाईँको चाहिँ तेस्रो नम्बरमा प्रोक्सी वार अथवा तपाईँको इन्डिरेक्ट वार, इन्डिरेक्ट है त, इन्डिरेक्ट वार। अब तपाईँको यो भनेको के हेर्नुहोस् त, इन्डिरेक्ट वार भनेको तपाईँको यो इरान चाहिँ डिरेक्टली तपाईँको चाहिँ इजरायलसँगको युद्धमा समावेश भएको थिएन, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्षेत्रीय रूपमा चाहिँ उनले सपोर्ट गर्छ। हेर्नुहोस् है त, कसले सपोर्ट गर्छ? यो प्रोक्सी वार भनेको चाहिँ प्रत्यक्ष होइन अप्रत्यक्ष युद्ध भन्छ यसलाई चाहिँ। अब इरानले चाहिँ के गर्छ? इरानले हेर्नुहोस् है, इरानले चाहिँ कसलाई? प्यालेस्टाइन, त्यसपछि गएर तपाईँको लेबनान, यमन, यस्ता देशहरूलाई सपोर्ट गर्छ। प्यालेस्टाइन, तपाईँको लेबनान अनि यमन, यो तीन देशलाई चाहिँ यसले चाहिँ इन्डिरेक्टली के गर्दछ त भन्दाखेरि यसले हेल्प गर्छ। विशेष गरी देशलाई भन्दा पनि तपाईँको यमनको चाहिँ विद्रोही समूह छ हुथी, तपाईँको लेबनानको छ तपाईँको चाहिँ हिजबुल्लाह, प्यालेस्टाइन, हमास। हेर्नुहोस् त यसरी यी सबै के हुन्? विद्रोही समूह हुन्। यी विद्रोही समूहलाई चाहिँ के गर्छ भन्दाखेरि इरानले चाहिँ इन्डिरेक्टली के गर्छ? सहयोग गर्छ, हेल्प गर्छ। हो, यी तिनटै देश यिनीहरू सबै कसको शत्रु छन् भन्दाखेरि तपाईँको इजरायल। हेर्नुहोस् त, इजरायल हो, यो इजरायल एक ठाउँमा छ, इरानले चाहिँ कसलाई सपोर्ट गर्छ? यिनीहरूलाई सपोर्ट गर्यो। जब इरान पावरफुल हुन्छ, इरान पावरफुल भएपछि यिनीहरूलाई के गर्छ? ब्याकअप दिन्छ। ब्याकअप दिएपछि यसलाई कोल्याप्स पार्दैनन्। हो, त्यो कारणले पनि एउटा यो पनि के हो, मेन कारण हो यो प्रोक्सी वार भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि चौथो नम्बरमा तपाईँको चाहिँ रिजनल पावर, चौथो नम्बरमा रिजनल पावर। अब हेर्नुहोस् है त, मध्यपूर्वमा के गर्छन्? इरानले चाहिँ आफ्नो पावर बढाउन खोजिरहेको छ, इजरायलले त्यसलाई रोक्न खोजिरहेको छ। यदि इरान पावरफुल भयो भने त इरान के यो इजरायलको अस्तित्व नै के हुन्छ? अन्त्य हुन्छ भन्ने कुरा इजरायललाई पनि थाहा छ। मेन कारण चाहिँ यिनीहरू हुन् है। तपाईँको योभन्दा अरू ठुलो केही पनि छैन। हेर्नुहोस् त, हामीले एउटा कारण चाहिँ सुनेको छौँ है, जहिले पनि सुन्ने कारण भनेको न्युक्लियर प्रोग्राम चाहिँ सुनेको छौँ। तपाईँको चाहिँ इरानले चाहिँ न्युक्लियर प्रोग्राम के गर्न थाल्यो? विस्तार गर्न थाल्यो। त्यो डर कसलाई लाग्यो? हामीले इजरायलले लाग्यो भन्छौँ नि, हो त्यही कुरा हो, अरू केही पनि होइन भन्ने कुरा बुझ्न पर्यो। यति थिए तपाईँको कारणहरू है त, ठिक छ। ल, यो थियो सिया र सुन्नी समुदाय बीचको फरक है। अब के के छन् तपाईँले आफै पढ्नुहोस्, हामीलाई सिया सुन्नी बीचको फरक खासै सोध्दैन। मैले खासै तपाईँलाई चाहिँ यो देखाउन खोजेको कारण के हो भन्दाखेरि पपुलेसन बढी सुन्नीको छ, सिया चाहिँ एकदमै कम छन् भन्ने कुरा मैले देखाउन खोजेको। यिनीहरूको पर्व पनि फरक फरक हुन्छ, उनीहरूले को कोलाई विश्वास गर्ने यो कुरा पनि फरक हुन्छ भन्ने कुरा मैले तपाईँलाई देखाउन खोजेको हो, अरू केही पनि होइन। अब तपाईँको चाहिँ यो भनेको यो व्यक्ति कसको भन्दाखेरि इरानको है, इरानको राष्ट्रपति। हामीलाई सोध्छ पछि इन्टरभ्यूमा इरानका राष्ट्रपति को हुन् भनेर सोध्छ। हेर्नुहोस् है, इरानका राष्ट्रपति को हुन् भने तपाईँको मसुद पेजेस्किन भनेर तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। यो व्यक्तिको निधन भएन है, तपाईँहरू नझुक्किनु होला, इरानमा राष्ट्रपति मरेका छैनन्, इरानमा चाहिँ सर्वोच्च नेता मरेका हुन्। अब मरे पनि तपाईँको को आयो त? मोस्ताबा खामेनेको नियुक्ति भइसकेको छ 8 मार्च तपाईँको 2026 मा। अब को को मरे भनिसकेपछि हेर्नुहोस् त, तपाईँको आयातोल्ला सैयद अली खामेनेको निधन भयो। उनी चाहिँ के हुन् त? इरानका दोस्रो सर्वोच्च नेता हुन्, मैले अघि नै भनिसकेँ, उनको निधन भयो है। त्यसपछि तपाईँको हेर्नुहोस् त मिनिस्ट्री अफ डिफेन्स तपाईँको चाहिँ रक्षा मन्त्रीको पनि निधन भयो। त्यसपछि गएर हेर्नुहोस् त IRGC कमान्डरको पनि निधन भयो। तपाईँको इस्लामिक रिभोल्युसनरी गार्ड क्रोप्स भन्छ उन कमान्डर, उनको पनि निधन भयो। त्यस्तै गरी तपाईँको हेर्नुहोस् त secretary of the supreme national security council, तपाईँको चाहिँ सुरक्षा परिषदका प्रमुखको पनि नियुक्ति भयो। त्यस्तै सचिव है, सरी, सुरक्षा परिषदका सचिवको पनि नियुक्ति भयो। त्यस्तै गरी तपाईँको head of the military office of the तपाईँको सुप्रिम लिडर अफ तपाईँको इरान, हेर्नुहोस् त तपाईँको मिलिट्री अफिसको सुप्रिम लिडरको पनि निधन भयो। यी सबैले मारेको हो अमेरिकाले अस्ति है तपाईँको 28 फेब्रुअरीमा। त्यसपछि हेर्नुहोस् त chief of the staff of Iranian arm force, तपाईँको इरानका चाहिँ आर्मीका चाहिँ चिफको पनि के गर्यो, निधन गर्यो। त्यस्तै गरी अब यो को हो त यो मार्ने भनिसकेपछि तपाईँको ए यो फटाहा हेर्नुहोस् अब है, फटाको हो भनेपछि सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA भन्छ। अब यो भनेको तपाईँको के हो भन्दाखेरि अमेरिकाको गुप्तचर संस्था, अमेरिकाको गुप्तचर संस्था है। अब यसको स्थापना कहिले भयो? स्थापना भनिसकेपछि तपाईँले के भन्नु पर्यो, 1947 मा। यसको हेडक्वार्टर कहाँ छ त भनेपछि तपाईँको भर्जिनिया USA मा छ है। ल यो तपाईँको अमेरिकाको चाहिँ के हो त, इन्टेलिजेन्स एजेन्सी हो है त। अब यसले मुख्य रूपमा के के काम गर्छ, कसका लागि काम गर्छ भनेपछि युएस प्रेसिडेन्टको लागि काम गर्छ, अनि राष्ट्रिय सुरक्षा परिषदको लागि काम गर्छ, राष्ट्रिय सुरक्षा परिषदको लागि, सुरक्षा परिषद, यसका साथसाथै तपाईँको अन्य सरकारी निकायहरूको लागि पनि के गर्छ यसले काम गर्छ तपाईँको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA ले चाहिँ है त। त्यसपछि अगाडि जाउँ। अब CIA का मुख्य कामहरू के के हुन् भन्ने कुरा यहीँनिर छ। तपाईँको विदेशी देशहरूबाट गोप्य सूचना सङ्कलन गर्नु, त्यसपछि अमेरिकी सरकारलाई चाहिँ सुरक्षा सम्बन्धी जानकारी दिनु, तपाईँको आतङ्कवाद, युद्ध, आणविक कार्यक्रम जस्ता विषयमा विश्लेषण गर्नु, कहिलेकाहीँ गोप्य अपरेसन तपाईँको कन्भर्ट अपरेसन पनि के गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुहोला। जुन अस्तिको घटना घटेको थियो नि, कुनै एउटा अपरेसन छ है, त्यो अपरेसन मार्फत चाहिँ अमेरिकाले को माथि, इरानमाथि आक्रमण गरेको थियो, त्यो अपरेसनको नाम के हो तपाईँले कमेन्टमा लेख्नुहोला। ल त्यसपछि मोसाद। अब यो मोसाद के हो हेर्नुहोस् त। मोसाद के हो भनेपछि तपाईँको इजरायलको गुप्तचर, इजरायलको गुप्तचर संस्था भन्ने यो मोसाद है, गुप्तचर संस्था, गुप्तचर संस्था हो यो। स्थापना कहिले भयो भनेपछि 1949 मा डिसेम्बर 13 मा है। तपाईँको हेडक्वार्टर कहाँ छ भनेपछि तेल अभिभ, तेल अभिभ इजरायलमा छ, तेल अभिभ इजरायल है त। यति हो कुराकानी। अब यसका काम के हुन् भन्ने कुरा पनि यहीँ छ। तपाईँको मोसादका मुख्य कामहरू विदेशमा गुप्त सूचना सङ्कलन गर्नु, आतङ्कवाद रोक्ने अभियान सञ्चालन गर्नु, इजरायल विरुद्ध हुने सम्भावित खतरा पहिचान गर्नु, कहिलेकाहीँ गोप्य विशेष अपरेसन सञ्चालन गर्नु तपाईँले थाहा छ। अब हेर्नुहोस् त, इस्लामिक रिभोल्युसनरी गार्ड क्रोप्स आयो नि तपाईँको यो। अब यसको स्थापना कहिले भयो? स्थापना अब तपाईँको कहिले भयो भनेपछि जब तपाईँको इरानमा राजतन्त्रको अन्त्य भयो त्यही दिनबाट तपाईँको 1979 को मे 5 मा चाहिँ यसको के भयो त, स्थापना भयो। हेडक्वार्टर कहाँ छ भनेपछि तपाईँको तेहरान, इरानको तेहरान है त। ल यति कुरा हो तपाईँको, अरू केही पनि होइन। यो IRGC भनेको के हो भनेपछि तपाईँको यो इरानको है त। ल अब यसका कामहरू के के हुन्? आन्तरिक सुरक्षा, तपाईँको धार्मिक राजनीतिक विरोधी नियन्त्रण गर्नु, विदेशी नीति तथा तपाईँको गोप्य विशेष सैन्य अभियान सञ्चालन गर्नु, तपाईँको मिसाइल र आणविक कार्यक्रमको के गर्नु त, संरक्षण।